प्रोफेसर डाक्टर हरिदर्शन श्रेष्ठ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हरि सर नमस्कार, स्वागत छ स्पेस विशेष लाइभमा।
नमस्ते।
अब यो जेनजी आन्दोलनको एक महिना पुरा भइसकेको छ। यो बीचमा जेनजीहरू बीच एकता नहुँदा पछिल्लो समय वार्ता गर्ने, आफ्ना मागहरूलाई संस्थागत गर्ने विषयमा पनि विवाद देखिएको छ। यसले मुलुकमा कस्तो परिस्थिति निम्त्याउने सम्भावना तपाईँ देख्नुहुन्छ? यहीँबाट सुरु गरौँ।
हजुर, अब मैले चाहिँ यसलाई कसरी हेर्छु भने, अब यो जुन जेएनजी विद्रोह तपाईँले पनि भन्नुभयो होइन, यो पहिलो चिज चाहिँ यसलाई कसरी हेर्नुपर्छ जस्तो लाग्छ मलाई भने, यो कुन परिवेशमा आएको अथवा यसका कारणहरू के के हुन् त भन्दाखेरि सबभन्दा पहिलो कारण चाहिँ यो सुशासनको प्रश्नले गर्दाखेरि हो होइन।
हजुर हजुर हजुर
अब किन जेएनजी यति आक्रोशित भए, यति निराश भए, होपलेस भए होइन, फ्रस्ट्रेट भए र यो अवस्थामा आउनु पर्यो र यो विद्रोहको रूप लियो त भन्ने हामीले हेर्नुपर्ने जरुरी छ जस्तो लाग्छ, पहिलो चिज होइन। अब त्यो चाहिँ बेसिकल्ली यो सुशासन नभएपछि जसले चाहिँ फ्युचर देख्न सक्दैन अथवा जो फ्युचरप्रति कन्सर्न छ भन्ने त नयाँ जेनेरेसनै हो नि होइन।
हजुर
र सबभन्दा अहिले किन भन्दाखेरि पहिले चाहिँ के थियो त भन्दाखेरि तपाईँसँग सूचना थिएन होइन, तपाईँ सुसूचित हुने माध्यमहरू कम थियो। त्यो भएकोले मान्छेले जुन अवस्थामा ऊ छ अथवा जहाँ ऊ छ त्यही भित्र मात्रै उसले अप्सन र त्यसैलाई कम्पेयर गर्थ्यो होइन। त्यस कारणले त्यसले धेरै ठुलो फरक पार्दैन थियो। तर अहिले त हामीले ग्लोबल भिलेज भन्छौँ नि होइन, यो सोसियल मिडियाले गर्दा, यो इन्फर्मेसन टेक्नोलोजीको डेभलपमेन्टले गर्दा अहिलेको हाम्रा बच्चाहरू अथवा युवाहरू चाहिँ संसारमा के भइरहेछ, डेभलपमेन्ट कहाँ छ, एजुकेसनको चाहिँ बाटो कता छ होइन, यो सबै उनीहरूले दिनदिनै निहालिरहेका हुन्छन् र आफ्नो वरिपरि उसले हेर्दा त्यो नदेखेपछि उसमा एउटा आक्रोश र विद्रोह आउँछ होइन।
हजुर हजुर हजुर
त्यो चिज चाहिँ अब आइरहेको थियो, त्यो चिज मान्छेले भनी पनि रहेथे, तर हाम्रा जो शासक भनौँ न, शासन व्यवस्थामा हुनुहुन्थ्यो उहाँहरूले त्यसलाई सिरियसली लिनु भएन र यो रूपमा आयो होइन।
हजुर
त्यसकारणले जुन बेलासम्म त्यो परिवेश, जुन परिवेशले यो जन्मायो होइन, त्यही परिवेशलाई हेरेर हामीले रोड म्याप बनाउनु पर्ने हुन्छ होइन।
हजुर
अब तपाईँले त्यो अहिले एक महिना भयो भन्ने जोड्नुभयो नि, अब त्यो चाहिँ अहिले समस्या के देखिया छ भने जुन आक्रोश होइन, जसको सम्भाग भए उनीहरू चाहिँ सङ्गठित थिएनन् होइन, उनीहरूको चाहिँ त्यो स्ट्राटेजिकल्ली रोड म्याप थिएन होइन।
हजुर हजुर हजुर
त्यो भएकोले त्यसले एउटा विद्रोहको रूप लियो होइन।
हजुर हो
त्यो जेएनजीको जुन मुभमेन्ट थियो त्यसलाई जति पनि नेपालीहरू छन् जसले अहिले त्यो सुशासन भएन भनेर बोलिरहेका छन्, उनीहरूको पनि समर्थन भयो र यसले एउटा विद्रोह गरेर राजनीतिमा एक खालको चाहिँ परिवर्तन ल्यायो होइन। तर त्यो परिवर्तन जुन भयो त्यो हुन्छ भन्ने र परिवर्तन भएपछिको अबको रोडम्याप के हो त भन्ने चिज त भएन जसले यो आन्दोलन गर्यो। किनभने उनीहरू चाहिँ एउटा उमेर समूहको भयो होइन, उनीहरूमा त्यो सङ्गठन अथवा सङ्गठित रूपमा र त्यस्तो खालको एजेन्डा होइन र हाम्रो रोडम्याप के हो त भन्ने नभएकोले यो विद्रोह एक हिसाबले सफल भने तपाईँको सरकार चाहिँ परिवर्तनको एउटा उसमा आइपुगेपछि त्यसपछि अबको सरकार कस्तो हुने त, अबको सरकार को हुने त भन्ने चाहिँ होमवर्क नभए भएकोले होइन, फेरि पनि हामीले चाहिँ व्यक्ति हन्ट गरेर अहिले जुन अन्तरिम सरकार बन्या छ होइन, अब उहाँहरूले पनि के गर्ने त, उहाँहरूसँग पनि त रोडम्याप त छैन नि त, यो कता जाने त होइन, यो आन्दोलनले खोजेको चिज के हो, अब यो सरकारले डेलिभर गर्ने के हो त भन्दा त एउटै चिज जुन हामीले थाहा पाएको अथवा संवैधानिक हिसाबले राष्ट्रपतिले भनेको निर्वाचन होइन।
हजुर हो,
अनि त्यो अब सरकार अहिले हामीले हेर्दा चाहिँ सरकार चलाउनतिर लागेको छ जस्तो देखिन्छ होइन।
हजुर,
उसको म्यान्डेट भनेको के हो त भन्दाखेरि प्रमुख म्यान्डेट भनेको निर्वाचन।
हो,
अब निर्वाचन पनि कसरी गर्ने त भन्ने फेरि अर्को प्रश्न छ होइन।
हजुर। अब आगामी फागुन 21 गतेका लागि प्रतिनिधि सभाको निर्वाचन निर्धारण गरिएको छ। अहिले देशमा जुन यो परिस्थितिहरू उत्पन्न भइरहेका छन् यसले गर्दाखेरि कतै फागुन 21 गतेको चुनाव पनि प्रभावित त हुने होइन भन्ने आशंकाहरू उब्जिरहेका छन्। तपाईँलाई के लाग्छ, फागुन 21 गते चुनाव सम्भव छ होला?
होइन, मैले त्यसैमा अहिले भनिरहेको हो।
हजुर
त्यस कारणले यो सरकारको म्यान्डेट भनेको चाहिँ त्यो निर्वाचन हो होइन।
हजुर,
अब निर्वाचन किन यसको म्यान्डेट भयो त भन्दाखेरि अहिलेको आक्रोश, विद्रोह जे भनौँ, फ्रस्ट्रेसन भनेको अहिलेको रुलिङ गभर्मेन्टसँग थियो होइन।
हो, हजुर,
त्यस कारणले नयाँ गभर्मेन्ट आउनु पर्यो। अब फेरि नयाँ गभर्मेन्ट त नेपालमा 6-6 महिनामा आएकै थियो त फेरि होइन र।
हो, पक्कै,
त्यस कारणले सरकार पाउनु भनेको त तपाईँको समाधानको बाटो त होइन नि त।
हजुर,
त्यस कारणले अहिलेको निर्वाचनले अब कस्तो सरकार ल्याउने त, अथवा त्यो सरकारलाई एकाउन्टेबल कसरी बनाउने त होइन। त्यो सरकारले अहिले जुन व्यतिथि छ अथवा जुन आक्रोश होइन मान्छेको थियो त्यसलाई कसरी एड्रेस गर्ने त भन्ने नभइकन तपाईँ मान्छे चुनाव लडेर चुनाव जितेर फेरि सरकार बनेर त हामी त फेरि त्यहीँ पुग्ने हो नि। हो, त्यो भएकोले अहिलेको सरकारले राज्य सञ्चालन भन्दा पनि त्यो जुन इलेक्सनमा चाहिँ कसरी जाने त, त्यो इलेक्सनको रिजल्टले जुन अहिले प्रश्नहरूको कारणले यो विद्रोह भयो त्यो विद्रोहलाई एड्रेस कसरी गर्ने त भन्ने कुरो चाहिँ अहिले एक्सर्साइज हुनु पर्यो जस्तो लाग्छ मलाई।
हजुर। अब कुनै पनि नेतृत्व बिना स्वस्फूर्त रूपमा सडकमा जेनजीहरू शान्तिपूर्ण आन्दोलन गर्नका लागि उत्रिएका थिए, तर जुन किसिमले आन्दोलन उग्र बन्यो त्यस पश्चात देशमा सत्ता उलटफेरदेखि अहिलेसम्मको यो स्थिति आइलाग्यो, यसमा दुई मत छैन। तर जेनजी आन्दोलनको पनि एक महिना व्यतीत भइसकेको छ। अब चुनावलाई जुन हिसाबले जेनजीहरूले चाहेका छन् त्यो अनुसार अगाडि बढाउनका लागि जेनजीले त्यो अभियानमा पनि सक्रिय हुनुपर्ला। उनीहरूले आफ्ना माग संस्थागत गर्नुपर्छ, अहिले आफ्ना माग दस्तावेजीकरण गरेर सरकारसँग त्यो सम्झौता गर्नुपर्छ भनेर चर्चा भइरहेका बेला मैले भन्न खोजेको जेनजीहरूले अब त आफ्नो नेतृत्व को हो, आफ्ना माग, यथेष्ट माग के हुन् भनेर निर्क्योल गर्ने बेला भएको होइन र? त्यसो भए डाक्टर साहब?
होइन, अब त्यसलाई फेरि हामीले कसरी लिनुपर्छ भने हेर्नुहोस्, त्यो हाम्रो समस्या के हो भने कोही पनि नेपाली दलभन्दा बाहिर बस्ने अवस्था भएन भनेको राजनीतिभन्दा।
हजुर हजुर
हामीले त्यस्तो खालको समाज बनायौँ। तपाईँ कोही काङ्ग्रेस भयो, कोही एमाले भए, कोही माओवादी भए, कोही राप्रपा भए, फेरि आएको नयाँ रासोपा भए, समाजवादी भयो, त्यो भित्र तपाईँ नभएको मान्छे नेपाली भएन के हाम्रो समस्या होइन। अब अहिले हामीले फेरि अर्को एउटा दल खोजिरहेछौँ होइन। त्यो दल भनेको चाहिँ उमेर समूहको। अब राजनीतिमा त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन। त्यसकारणले अब उहाँहरूले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ भने यो उमेर समूहको अनि जसले यो राम्रो काम गर्नुभयो, ठुलो मेसेज दिनुभएको छ होइन, एकाउन्टेबल हुनुपर्छ, सुशासन तिमीहरूले गरेनौ भने तिमीहरूले भोग्ने यो हो होइन, राज्य कता जान सक्छ आक्रोश विद्रोहले गर्दा भन्ने ठुलो मेसेज दिएको छ। त्यो भएकोले उहाँहरूले अहिले चाहिँ बसेर यो जेएनजीको जुन उमेर समूहहरू हुनुहुन्छ उहाँहरूले अब एउटा रोड म्याप बनाउनु पर्यो। अनि त्यो रोड म्याप चाहिँ जसले त्यसलाई चाहिँ इन्टरनलाइज गर्छ, जसले स्वामित्व लिन्छ होइन, अनि जसले स्वामित्व लिएर त्यो चुनावमा जान्छ होइन, अब त्यसलाई चाहिँ उहाँहरूले समर्थन गरेर जिताउनु पर्छ के।
हजुर
त्यस कारणले के हो त अबको नेपाल अथवा नेपालको शासकीय स्वरूप के हुने हो होइन, निर्वाचन पद्धति के हुने हो होइन। अब हाम्रोमा 4-5 वटा त पर्टिनेन्ट इस्युजहरू त छ नि।
हजुर
सुशासनको एउटा इस्यु छ होइन, अर्को हामीसँग शासकीय स्वरूपको छ, अहिले जेएनजीले पनि उठाइरहेछ होइन, यो प्रत्यक्ष कार्यकारी भनेर होइन, अर्को धर्मको छ, अर्को यो सङ्घीय संरचनाको छ होइन।
हजुर
त्यो भएकोले अब त्यसमा कता हो त भन्दा त्यसको दुईवटा उपाय हुन सक्छ जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ रोड म्याप हो होइन। अब हामीले संविधान संशोधन गर्दाखेरि के के चिज गर्नुपर्छ त? अनि संविधान संशोधन भनेको त अहिले हुन सक्दैन। अहिले भयो भने त फेरि त्यो पनि लङ टर्म जाएन, किनभने कसले गर्ने त? त्यो त जनमतबाट हुनु पर्यो नि।
हजुर।
त्यस कारणले आइदर त्यो जुन चुनाव छ त्यो चुनाव सँगसँगै यो चार पाँचवटा जुन पर्टिनेन्ट इस्युज छ त त्यसको जनमत सङ्ग्रह पनि गर्ने, त्यसपछि संसद पनि ल्याउने होइन, संसदीय जुन उसको चुनाव हुन्छ नि होइन, त्यो पनि ल्याउने।
हजुर। हजुर। हजुर।
अनि त्यसले चाहिँ जनमतले जुन भर्डिक्ट दिन्छ, जुन म्यान्डेट दिन्छ, त्यो अनुसार संविधान संशोधन गर्ने। अनि संविधान संशोधन गरेर अनि त्यो नयाँ संशोधित संविधान अनुसार अनि निर्वाचन अथवा पद्धतिमा जाने। त्यो नगरेर अहिले फेरि जुन अब जेएनजीहरूको एउटा माग छ कि यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिँ हुनुपर्छ त्यो चुनावमा भन्ने एउटा माग छ। तर अनि त्यो निर्णय चाहिँ कसले गर्ने त?
हजुर।
अनि त्यो निर्णय कसैले गर्यो भने अब त्यसको त एगेन्स्टमा पनि त्यतिकै मान्छेहरू छन् नि त होइन।
हजुर। हजुर।
हो, त्यस कारणले डेमोक्रेटिक प्रोसेसबाट जनतै सार्वभौम हो, जनतै सर्वै सत्ता हो होइन, जनता नै सबै थोक हो। त्यस कारणले जनताबाटै त्यो भर्डिक्ट लिएर जानुपर्छ। त्यसकारण मेरो चाहिँ अहिले सरकारको एक महिनामा के गर्यो त भन्दाखेरि सरकारले उसको म्यान्डेट बनेको निर्वाचन हो।
हजुर।
निर्वाचन भनेको फिजिकल्ली निर्वाचन गर्ने होइन। जुन अहिले अवस्था व्यवस्था होइन सोचले गर्दाखेरि यो अवस्था आयो नि, त्यो अवस्थालाई एड्रेस गरेर अबको नेपालमा त्यसको सोलुसन सहितको आउने निर्वाचन पद्धति गर्नु पर्यो के।
हजुर। अब यो तपाईँले अघि पनि भन्नुभयो जनतामा वितृष्णा थियो र जेनजी पुस्ता मार्फत चाहिँ त्यो वितृष्णा पोखियो, जसले गर्दाखेरि देशमा अहिलेको यो स्थिति सृजना भयो।
त्यो भएको हजुर
तर अहिले पनि पछिल्लो समय जेनजी विद्रोह पश्चात पुराना राजनीतिक दलका नेतृत्वहरूको नेताहरूको अभिव्यक्ति सुन्ने हो भने अझै पनि उनीहरूले आत्मआलोचना भन्दा पनि आत्मरक्षातिर बढी जोड दिइरहेका छन्। यो चाहिँ किन पुराना राजनीतिक दलहरूको यति धेरै अकर्मण्यता चाहिँ किन डाक्टर साहब?
होइन, त्यो चाहिँ दुर्भाग्य मान्नुपर्छ, त्यो चाहिँ हामीले दुर्भाग्य मान्नुपर्छ होइन।
हजुर।
त्यसलाई चाहिँ मैले अर्को चाहिँ मैले सधैँ भन्ने गरेको छु होइन मिडियाहरूमा पनि, यो हाम्रो स्कुलिङ भन्छु कि मैले, जुन पोलिटिकल स्कुलिङ भयो नि हाम्रो, त्यो चाहिँ विद्रोही स्कुलिङ भयो के।
हजुर।
किन भन्दाखेरि यो जति हाम्रा दल, नयाँ दल बाहेक जति पनि दलहरू चाहिँ बने नि, तिनीहरू चाहिँ विद्रोही स्कुलिङबाट बने हो कि।
हजुर।
किनभने व्यवस्था परिवर्तन गर्नुपर्ने थियो होइन।
हजुर।
अनि त्यो व्यवस्था परिवर्तन गर्नको लागि त तपाईँ के हुनु पर्यो, विद्रोही हुनु पर्यो, तपाईँमा आक्रोश हुनु पर्यो होइन।
हजुर। हजुर।
तर त्यो चाहिँ उहाँहरूमा भयो। तर अहिले मैले फेरि अहिले नयाँ दलहरूको यो पनि हेर्छु, त्यसमा पनि तपाईँले त्यो कन्स्ट्रक्टिभ भन्दा पनि तपाईँ पोलिटिक्स भनेको त तपाईँसँग रोड म्याप हुनु पर्यो के। संसारमा मैले त्यो पनि सरसर्ती हेर्ने गरेको छु, यो जुन विद्रोहबाट धेरै पहिले होइन 1945-50तिर चाहिँ विद्रोह पछिको आएको गभर्मेन्टले केही एउटा बाटो पहिलाएको छ।
हजुर।
अदरवाइज तपाईँको 70 पछिको कुनै पनि देशले विद्रोहबाट परिवर्तन भएको त्यो चाहिँ सस्टेनेबल भएको छैन होइन।
हो, हजुर।
त्यो भएकोले जनताको वर्डिकबाटै होइन, पोलिटिकल प्रोसेसबाटै लिडरसिप परिवर्तन हुनुपर्छ। अनि जुन लिडरसिपमा चाहिँ रोड म्याप हुन्छ होइन, वे फरवर्ड हुन्छ, अनि त्यही चिजलाई बोकेर उसले कार्यान्वयन गर्छ। जस्तो हाम्रोमा समस्या एउटा के पनि छ भने दलहरूको घोषणापत्र हुन्छ चुनावमा जाँदा, तर सरकारमा जाँदा त्यो दलको ऊ मन्त्री हुँदैन के, उसले घोषणापत्रसँग उसको कुनै मतलब हुँदैन, ऊ राज्य सञ्चालनमा लाग्छ भने जुन ट्रेडिसनल राज्य सञ्चालन छ नि होइन, त्यसैमा लाग्छ।
हजुर। हो। हजुर।
त्यस कारण त्यो चाहिँ हाम्रो लागि दुर्भाग्य हो। अनि त्यही स्कुलिङमा र त्यही प्र्याक्टिसमा भएकोले उहाँहरूले अहिले पनि त्यो चेतना अथवा त्यो चेत चाहिँ लिनुभएको जस्तो लाग्दैन। माने त्यो पनि फेरि मेजोरिटीलाई होइन, तपाईँले फेरि पार्टीको अहिले उहाँहरूको जुन मिटिङहरू भइरहेछ नि त्यसमा त रिफ्लेक्सन त देखिया छ नि त। अब नेतृत्व परिवर्तन हुनु पर्यो, हामी सचिनु पर्यो भन्ने त उहाँहरूकै चाहिँ सचिवालयबाटै एमालेको भन्नुहोस् अथवा काङ्ग्रेसको भन्नुहोस् होइन, ठुलो पार्टीहरू त्यो त आइरहेछ नि त।
हजुर, हो।
अब त्यसकारणले
हजुर, त्यही त राजनीतिक दलहरूमा पनि दोस्रो र नेतृत्व खराब भयो ठिक छ, तर दोस्रो र तेस्रो तहका जुन नेताहरू छन् नि उनले अब राजनीतिक दलको नेतृत्व लिनुपर्ने हो। तपाईँले अघि पनि भन्नुभयो आम नेपालीहरू राजनीतिबाट अछुत छैनौँ। अब यी भनिएका पुराना पार्टीहरूमा पनि त जेनजी समूह छ नि त, उहाँहरूले नेतृत्व लिनका लागि तयार हुनु पर्यो नि त अबको यो सिचुएसनमा।
हो, त्यसकारणले अबको भनेको चाहिँ तपाईँ फेरि होइन, तपाईँ नेतृत्व मात्र होइन, हाम्रो फेरि अर्को समस्या त्यही हो।
हजुर हजुर
मैले अघि भने नि सरकार 6-6 महिनामा फेरिया छ, नेतृत्व पनि फेरिया फेरै छ, तर अवस्था फेरिएन नि त।
हजुर अह हो हो हजुर
त्यसकारण यो पुस्तान्तरणको कुरो होइन, यो रूपान्तरणको कुरो हो।
हजुर हजुर
त्यसकारणले अब चाहिँ के हो त भन्दाखेरि के हो त समस्या, के हो, त्यसका समाधानका उपायहरू के हुन् र अबको वे फरवर्ड के हो त? जसले त्यो लिएर आउँछ उसलाई नेतृत्वमा पठाउनु पर्यो होइन।
हजुर
उसलाई नेतृत्वमा जाने हामीले चाहिँ के गर्नु पर्यो त, सामाजिक अवस्था बनाउनु पर्यो। त्यो भएकोले अहिले चाहिँ यो जेएनजीको जुन आन्दोलन भन्नुहोस् अथवा विद्रोह भन्नुहोस्, यसले ठुलो एउटा मेसेज दिएको छ। पार्टीहरूमा त्यो डिस्कोर्स सुरु भएको छ। जस्तो अहिले तपाईँले मिडियामा हेर्नुभयो भने काङ्ग्रेसको र एमालेको मेनली भनौँ न होइन, त्यहाँ त डिस्कोर्स त सुरु भएको छ नि त। उहाँहरूको नेताहरूले नै अब परिवर्तन हामी हुनुपर्छ, नभए हामी सिद्धिन्छौँ, दल पनि सिद्धिन्छ भन्ने कुरो त उहाँहरूको पार्टीको मिटिङमै भनिरहेको छ नि।
हजुर
तपाईँ एउटा चिज चाहिँ तपाईँ हेर्नुहोस्, यो जेएनजीको ठ्याक्कै मुभमेन्ट भएको बेलामा एमालेको अधिवेशन थियो, विशेष अधिवेशन होइन। त्यतिखेर उहाँहरूले नेतृत्व परिवर्तन गर्न आवश्यक छैन भन्ने पास गर्नुभयो, धेरै भएको छैन नि त।
हो हजुर
अब अहिलेको सचिवालय बैठकमा, अब अहिले मैले मिडियामै सुने हो, मेजोरिटी अफ सचिवालयका सदस्यहरूले चाहिँ नेतृत्व परिवर्तन हुनुपर्छ भनेर चाहिँ बोलिराख्नु भएको छ भन्ने आएको छ नि त।
छ हजुर
त्यसकारणले परिवर्तन भएको छ होइन। अब मेरो चाहिँ के हो त भन्दाखेरि सरकारले अघि मैले भने जस्तै उसको मेन म्यान्डेट हो, त्यतातिर उसले आफूलाई फोकस गर्नु पर्यो। अब हाम्रो युवा समूह अथवा जेएनजी होइन, जोसँग इन्फर्मेसन छ, जसले परिवर्तन खोजेको छ, उहाँहरूले पनि अब कलेक्टिभ एउटा रोड म्याप बनाउनु पर्यो होइन। अनि त्यो रोड म्याप चाहिँ त्यो दलहरूलाई बोक्न बाध्य बनाउनु पर्यो र जसले त्यसलाई आत्मसात गर्छ उसले चुनाव चाहिँ जित्ने होइन।
हजुर।
र अहिलेको चुनाव भनेको फेरि पनि मैले भने संविधान संशोधनका एजेन्डा सहित नगइकन होइन, फेरि त्यसले चाहिँ हामीलाई कहीँ पुर्याउँदैन जस्तो लाग्छ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद डाक्टर साहब।
हजुर हजुर, धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, निरन्तर स्पेस विशेष लाइभमा छौँ र पछिल्लो समय जेनजी आन्दोलनको एक महिनाको समीक्षा र अन्तरिम सरकारले गरिरहेको काम कारबाही, विशेष गरेर जेनजीहरूका माग संस्थागत गर्नका लागि, ती मागहरूमा सहमति जुटाउनका लागि जेनजीहरू बीच देखिएको पछिल्लो विवादका विषयमा चर्चा गरिरहेका छौँ।